ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मेयर साहबले काम लिड गरिराख्नु भएको छ भने थुप्रै श्रमदाताहरूको उपस्थिति यहाँ रहेको पाउनुहुन्छ। यो छ अत्यन्तै भिड लागेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर हाम्रो थुप्रै अभियन्ता साथीहरूको उपस्थिति पनि रहेको देख्न सक्नुहुन्छ। ओ my God, अत्यन्तै धेरै काम भइराखेको रहेछ दर्शक महानुभावहरू। यो किसिमको काम धरानको बहुभाषिक पाठशाला संरक्षणको निम्ति पछिल्लो समयमा भएको छ। यहाँ नजिकै तपाईँहरूले देख्न सक्नुहुन्छ बहुभाषिक पाठशाला। ल हेर्नुहोस्, र यो तरिकाले वरिपरि तपाईँहरूले श्रमदाताको भिड देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। अलिकति समय आए पनि आज हाम्रो नमस्कार है हजुर, नमस्कार नमस्कार, आराम कुशल हुनुहुन्छ हजुर?
नमस्कार। एकदम आराम।
थुप्रो पछाडि हजुरसँग भेट्न पाएँ, श्रमदानमा आउनुभएछ
म त आज फुल टाइम बिहानदेखि आएको दिनैभरि, अनि सकेर मात्रै जाने, अब सकिन पनि लाग्दैछ होइन।
बिहानदेखि। हजुर, यो श्रम अभियानबाट तपाईँले जति पनि धरानमा काम भइराखेको देख्न सक्नुहुन्छ नि, यो कतिको द्रुत गतिमा श्रम अभियान मार्फत काम हुँदो रहेछ, यो ठेकापटा बेगारको काम या भनौँ श्रमदाताद्वारा गरिएको काम कतिको स्पिडली गएको देख्नुहुन्छ तपाईँहरूले?
हजुर। एकदमै। अब के अरे, जब पृथ्वीमा मान्छे, जीव होइन, प्राणीहरूको उत्पत्ति भयो, सुरुवात त यहीबाट भएको हो नि त होइन। आफैले गरेर खानुपर्छ, अनि आफैले नङ्ग्रा खियाउनुपर्छ, जङ्गलमा तरुल भ्याकुर होइन टिपेर खानुपर्छ भन्ने कुराहरू सुरुवातदेखि नै यो कल्चर बसेको।
हजुर
तर नेपालीहरूमा चाहिँ पछाडि त्यो अलिकति ब्रेक भयो होइन, अल्छी गर्ने अनि काम नगर्ने अनि अरूको मात्रै भरोसा गर्ने अनि विदेशको मात्रै भरोसा गर्ने भएर चाहिँ मान्छेले आफैले गरी खान गर्नुपर्छ भन्ने संस्कार हराइसकेको थियो। जब मेयर हर्क साम्पाङ धरानमा उहाँको उदय भइसकेपछि चाहिँ श्रमदान गर्नुपर्छ भन्ने संस्कार वृद्धि भयो। संस्कार सबैभन्दा ठुलो कुरा हुन्छ। एकदमै तीव्र गतिमा काम भइरहेको छ, सोचेभन्दा कैयौँ गुणा राम्रो र फलदायी भइरहेको छ देखिरहेको।
देख्नुहुन्छ। यो तपाईँको जीवनमा नि अब तपाईँ त थुप्रै सामाजिक काम गरेर हिँड्नुहुन्छ होइन, यो अर्को सामाजिक पाटो छ, योभन्दा अरू सामाजिक पाटो छ हजुरको।
हजुर हजुर।
यो श्रमदानबाट तपाईँले मुख्य रूपमा मेयर हर्क साम्पाङज्यू आउनु भए पश्चात जुन धरानमा अभियान सञ्चालन गरियो, यहाँबाट धरानले कति मात्रामा फाइदा पुगेको छ, आगामी आउने दिनमा यो श्रम अभियान कति माथिसम्म जाला, हजुरलाई के लाग्छ?
के अरे श्रमदानले त अब यति चाहिँ के अरे कतिसम्म जान सक्छ भन्ने कुरा चाहिँ अहिले 3 वर्ष, मेयर साहब 3 वर्ष भइसक्यो अब होइन। त्यो सुरुवाती चरणदेखि अहिलेसम्ममा चाहिँ श्रमदाताहरू डबल त्रिबल चौबल भएर बढेर जानुभएको छ। यसले त अब लामो समयसम्म यो संस्कार अझै वृद्धि हुँदै जान्छ भन्ने कुरामा दुई मत नै छैन होइन। र सबैभन्दा ठुलो कुरा चाहिँ श्रम नगरिकन फल हुँदैन, काम हुँदैन भन्ने कुरा चाहिँ अब कोरियाको उदाहरण दिन चाहन्छु म। 50 वर्ष अगाडिको कोरिया र नेपालले सँगै यो अहिलेको अवस्था नेपालमा छ नि, मानौ त्यो धरानमा भइरहेको छ अहिले। यो अवस्था चाहिँ कोरियामा 50 वर्ष अगाडि नेपाल र उता सँगै सुरु भएको, तर कोरियाले निरन्तर रूपमा गरेर अहिले उसलाई चाहिँ विश्वको सबैभन्दा विकसित राष्ट्रको रूपमा चाहिँ बनाइसकेको छ भने नेपालीहरू चाहिँ अल्छी गरेर भएनन् होइन। त्यसैले श्रम गर्नुपर्छ भनेर चाहिँ कोरियाबाट सिक्ने हो र सफलता पाइन्छ भन्ने कुरा चाहिँ। अनि अरू के के भन्नुभएको थियो?
हजुर, अब अन्तिममा हजुरलाई मेयर हर्क साम्पाङज्यू बेगारको श्रम अभियान सफल रहला आगामी आउने दिनहरूमा,
केही हदसम्म हुन्छ।
जस्तै हरेक फिल्डहरूमा उहाँ बेगार?
उहाँ बिना यस्तो हुन्छ। अब चाहिँ धेरैजना उदाहरणको लागि त अहिले झापामा भइरहेको छ, इलाममा भइरहेको छ, धरानकै पनि कतिपय ठाउँहरूमा चाहिँ जहाँ मेयर हर्क साम्पाङ आबद्ध हुनुहुन्न होइन, नगर प्रमुख भए पनि उहाँ नभएको ठाउँमा पनि अघि हामी आउँदै गर्दाखेरि ठाउँ ठाउँमा वडा वडामा चाहिँ आफ्नो अगाडिको त्यो यस्तै बाटोहरू नालीहरू चाहिँ श्रमदान मार्फत चाहिँ निर्माण गरिराख्नु भएको थियो अघि।
हजुर हजुर
त्यो भएकोले गर्दाखेरि सरी संस्कार भन्ने कुरा त सिक्दै जाने हो नि। उहाँको उपस्थितिमा 100का 100 हुन्छ, तर अनुपस्थितिमा 80% चाहिँ काम हुन्छ भन्ने कुरा चाहिँ लाग्छ।
तपाईँलाई लाग्छ?
लाग्छ मलाई चाहिँ, किनभने म चाहिँ उहाँ नहुँदाखेरि पनि काम गर्ने मान्छे, म जस्ता त यहाँ सयौँ हजारौँ उहाँको अनुपस्थितिमा पनि अब उहाँको पदचाप पच्याउँदै र स्मरण गर्दै त्यो काम गर्नुपर्छ भन्ने छ, त्यसरी सफल नै हुन्छ।
हजुरलाई देख्नुहुने सम्पूर्ण नेपाली भाषी दाजुभाइ र दिदीबहिनीहरूलाई हजुरले काम गर्दै गर्नुभएको स्थलबाटै अलिक लामो बोल्न पाइएन, छोटोमा सन्देश पठाइदिनुहोस् न हजुर।
हजुर। मैले भन्ने एकछिन ल, अलिकति जानु त।
हट्नुपर्ने अवस्था छ, डिस्टर्ब गर्दैछौँ।
मैले भन्ने भनेको चाहिँ 3 वर्षको कार्यकालमा मेयर हर्क साम्पाङको 3 वर्षको कार्यकालमा जतिजनाले यहाँ प्रत्यक्ष रूपमा उहाँको अभियानमा श्रमदान गर्न आउनुभयो र सहभागी हुनुभयो, उहाँहरूप्रति सबैप्रति हामी अभियान टिममा हार्दिक आभार व्यक्त गर्दछौँ। र धरानमै भएर पनि चाहिँ यो अभियानमा एकै दिन पनि सहभागी हुनुभएको छैन भने तपाईँले यो गोल्डेन अवसर नगुमाउनु होला। पछाडि यो अभियानहरू सकिसकेपछि अथवा मेयर हर्क साम्पाङ केही प्यासिभ हुनुभयो भने पनि तपाईँले यो गोल्डेन अवसरलाई चाहिँ मिलियनमा पनि किन्न सक्नुहुन्न। त्यसैले यो सुवर्ण अवसरलाई चाहिँ तपाईँले ग्र्याब गर्नुहोस् होइन, जीवनमा एकदमै ठुलो अनुभव लिनुहोस्, सहभागी हुनुहोस् भन्न चाहन्छु।
अन्तिममा हजुरले एउटा मनमा प्रश्न आइहाल्यो, यो परिश्रम गरिन्छ, पारिश्रमिक बेगारको परिश्रम हुन्छ नि, गर्दाखेरि कस्तो फिल हुँदो रहेछ, कस्तो महसुस हुँदो रहेछ?
हो भन्नु हो। अब यहाँ जति पनि सबैजना आउनुभएको छ उहाँहरू सबै निस्वार्थ र निःशुल्कमै आउनुभएको होइन।
हजुर
अब कसैले पेमेन्ट दिएर काम गरेको छ भने चाहिँ त्यहाँ ठग्ने काम हुन्छ आदि इत्यादि, यताउता भन्ने हुन्छ। तर निस्वार्थ रूपमा र निःशुल्क रूपमा आएकोमा चाहिँ यो मेरो हो भनेर चाहिँ काम गर्छन् मान्छेले। नत्र भने 4 बजी मात्रै खाना खाइरहेको थिएँ नि त होइन। यहाँ शुल्क दिएर काम गराएको भए चाहिँ अघि भोक लाग्छ उहाँलाई, 9:30 बजी भोक लाग्छ। यो चाहिँ आफ्नो लागि, मेरो माटो र मेरो राष्ट्रको लागि हो र मेरो लागि हो भनेर जसले अनुभव गर्छ त्यसलाई त त्यस्तो अल्छी नै लाग्दैन।
हस्, धन्यवाद हजुर। आदरणीय समाजसेवी मिना सिङ्गकजी हुनुहुन्छ, उहाँसँग धेरै समय पश्चात मेरो भेट भएको छ आज। म पनि अलिकति बाहिर थिएँ र धरानको श्रम अभियानमा जोडिन आइरहेको छु दर्शक महानुभावहरू। नमस्कार सर, श्रम अभियानमा जुटिराख्नु भएको छ, तपाईँलाई विशेष गरेर आज पनि भेट भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ सर?
नमस्कार नमस्कार सर।
पछिल्लो समयमा श्रम अभियान धरानमा निरन्तर चलिरहेछ।
आज पनि एकदम खुसी लागेको छ। आज हेर्दा त काम गर्दा गर्दै होइन, कामको सुरुमा टाइमै थाहा हुँदैन रहेछ, 5 बजी, 5 5:30 हुन लाग्यो र काम यस्तो तीव्र गतिमा भयो आज श्रमदाताको बाक्लो उपस्थितिले गर्दा।
हजुर हजुर
र ड्रेन बनाउने काम जति हामीले सोचेको थियो त्यो काम सकेर पनि 4 बजे फेरि हामीले थप जेसिबी मगाएर फेरि काम गरेको आज। भनेपछि यसरी टिमवर्क हुँदा, श्रमदाताहरूको टिमवर्क हुँदा, धेरै श्रमदाताको सहभागिता हुँदा, पालो पालो काम गर्दा, कसले कन्टिन्यू पनि गर्छ, कसले पालो पालो गर्छ। यसरी चाहिँ अब टिमवर्क हुँदा धेरै बजेट चाहिँ बचेर छोटो समयमा धेरै काम हुने, यो तीव्र गतिमा विकास हुने यो मोडल एकदमै राम्रो छ।
सर, यो जति पनि श्रमदाताहरू देख्नुहुन्छ नि हरेक शनिबार, यो तपाईँले सोच्नुभएको भन्दा लगभग धेरै आइरहेको हुन्छ।
हजुर।
यति धेरै काम गर्ने हुटुहुटी कहाँदेखि आउँछ होला हजुरहरूलाई?
यो त एक खालको अब होइन, काम गर्ने बानी भइसकेपछि एक खालको त्यो नसा जस्तो पनि हुनेछ भन्नु न। किनभने एउटा श्रमदान भनेको कस्तो रहेछ भने आफ्नो देशलाई केही योगदान होइन, लिएर जानु केही छैन, दिएर जानु धेरै छ भन्ने सिद्धान्त मैले अब भन्छु। अनि त्यसमा चाहिँ अब अगुवाई पनि मेयर साहबको जुन खालको उहाँको श्रमपिता उहाँलाई भन्छ, उहाँ आफै फिल्डमा बिहानदेखि खट्दा चाहिँ अब हामी पनि फेरि उहाँसँग इन्सपायर भएर प्रेरणा लिएर हामी पनि केही योगदान गरौँ भन्ने हुन्छ। र यसरी गर्दा श्रमदाताहरूमा कस्तो हुन्छ भने अहिले चाहिँ जसरी एउटा सिद्धान्त उहाँको जस्तो 6 दिन पेटको लागि, एक दिन श्रम के देशको लागि भनेर हामी पनि ठिकै छ नि त, अब एक दिन भए पनि हाम्रो केही योगदान हुन्छ भने यो ठाउँको लागि त्यसरी चाहिँ हामी काम गर्छौँ। अब कस्तो छ भने इनफ बजेट भइदिए भए त सबैलाई रोजगारी दिएर काम लगाएकै राम्रो हो, मलाई पनि त्यो लाग्छ। तर हाम्रो बजेटै नभएको कारणले खालि विदेशी ऋण र अरूसँग मागेर मात्रै विकास गर्ने, ड्रेन गर्ने, अनि हाम्रो अलि जति आन्तरिक हाम्रो सोर्स छ, इन्कम छ, त्यसले त हाम्रो कर्मचारी मात्रै पाल्दा ठिक छ। भनेपछि जसरी एउटा हर्क साम्पाङले
ल ठिक भयो।
श्रमदान मार्फत यो कामहरू गरिरहेछ र पर्यटन मार्फत धेरै आम्दानी स्रोत भएको छ, जस्तै श्रम संस्कृति पार्क।
अब स्याट्ट यो सकेपछि औजारहरू यसो भेला गर्ने ओर्ने होइन, अनि यता बसेर अलिकति नाच्ने जाने।
त्यसरी हुँदा चाहिँ अब सबैलाई यसरी गरेर मिलेर टिमवर्क गरेर सकभर यो ठाउँ पनि जसरी यो देखिराख्नु भएको छ गोलघर, यो पनि भोलिको दिन पर्यटन यहाँ आन्तरिक पर्यटनको लागि राम्रो हुन्छ र आन्तरिक हाम्रो स्रोत, आन्तरिक हाम्रो आर्थिक हामीलाई लाभ हुन्छ भने नगरपालिकालाई त्यो राम्रो।
कहाँ सकेको त छैन।
त्यसो हुँदा चाहिँ हामी सबै जुटिरहेको छौँ र विदेशी ऋणभन्दा आफैमा मिलेर के गरौँ भन्ने
अन्त्यमा सत्य सर, जस्तै यो श्रम धरान अभियानमा जुन किसिमको सञ्चालन भयो, अहिले देशको विभिन्न ठाउँमा सञ्चालन भइरहेको छ, यो धरानले विशेष गरेर कस्तो सन्देश दियो जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा राम्रो त अब यो धेरै ठाउँ सुरु भएको छ, सुरुवात राम्रो छ। किनभने हामीले सानो सानो कुरामा पनि अरूको आश गरिरहेको छौँ क्या। त्यो चाहिँ एउटा चिरेर, जस्तो कि एउटा सामान्यमा भन्छु, तपाईँको हरेक नगरपालिकामा होला, हाम्रोमा पनि तपाईँको वार्षिक करोडभन्दा पैसा बढी सरसफाइमा खर्च हुन्छ।
हजुर हजुर।
मतलब सरसफाइ कर्मचारीले दिने लगायत ट्र्याक्टरलाई लिएका हरेक कुरामा। अनि त्यो बजेट पनि हामीले केही हदसम्म आफै व्यवस्थापन गऱ्यो भने, फोहोरहरू होइन कम गऱ्यो भने, त्यस्तो खालको पनि हामीले गरिसक्नुभयो भने त्यसले पनि धेरै असर पर्छ। तर त्यही हुँदा जस्तो अब यो ड्रेनको काम, बाटो काटो होइन, यो पनि हामीले जनश्रमदानबाट जनतैको आफ्नै उहाँको सहभागिता भयो भने धेरै बजेट कम हुन्छ। त्यही भएर चाहिँ ठाउँ ठाउँमा यसले चाहिँ एउटा भनौँ न प्रेरणा दिएको छ, एउटा इन्सपायर गरेको छ, ठाउँ ठाउँमा यस्तो गर्नु सकिन्छ है भनेर। अनि अरू मेयरहरूले पनि अब यो गर्नुपर्छ होइन। हुन त अब मलाई त लागेको छैन खासै, एक दुई ठाउँमा चाहिँ गरिरहेको होला, तर त्यति साह्रो पनि गरेको छैन। तर जनताको स्वतन्त्र हिसाबले जनताले चाहिँ धेरै ठाउँमा यो गर्दैछ र यसको रिजल्ट अहिले नआए पनि बिस्तारै बिस्तारै एउटा कल्चर पनि बस्दै जान्छ क्या।
अब अन्तिममा
हजुर, काम गर्ने कल्चर पनि बस्दै जान्छ क्या मान्छेमा। यो मेन चाहिँ काम गर्ने कल्चर चाहिँ बनाउनु पऱ्यो क्या हामीलाई। जसरी कोरिया चाइनामा काम गर्छ नि, त्यो कल्चर पनि बिस्तारै बिस्तारै आउनु पऱ्यो।
देश बनाउने अन्तिम विकल्प सम्भवतः यही देखिन्छ होइन सत्य सर?
यो हो श्रमदान, जनश्रमदान पनि हो। लगायत योसँग चाहिँ अब हामीले भ्रष्टाचार जिरो गऱ्यो भने त्योबाट उब्रेको पैसाले चाहिँ हामी रोजगार पनि दिनुपर्छ फेरि। अब यो म यो भन्दैन कि श्रमदान मार्फत मात्रै हुन्छ भन्ने होइन, श्रमदान भनेको एउटा जनसहभागिता हुनुपर्छ र त्यसमा चाहिँ अरू चाहिँ अब तपाईँको ठ्याक्कै जिरो करप्सन गरेर त्यो पैसा चाहिँ ठ्याक्कै रोजगारी दिएर सबै युवाहरूलाई रोजगारी दिएर काम चाहिँ हुनु पऱ्यो।
ओहो ओहो,
मतलब तपाईँको बिहानदेखि बेलुका चाहिँ केही नगरी बस्नुभन्दा पनि हाम्रै चाहिँ मुभ हुनु पऱ्यो क्या। हामी शरीर हाम्रो काम चलिराख्नु पऱ्यो, हाम्रो केही न केही विकासको कार्यहरू चाहिँ चलिराख्नु पऱ्यो र त्यो विकासको कार्य चाहिँ हाम्रै जनश्रमदानबाट, हाम्रै पैसाबाट, हाम्रै के बचतबाट, हाम्रै आन्तरिक स्रोतबाट बिना भ्रष्टाचारको भयो भने मिल्यो।
केही काम चाहिँ गर्नु पर्यो।
अब तर विदेशीबाट ल्याएर मात्रै थुपार्दा थुपार्दा त हामीलाई भोलिको दिनमा हाम्रो देशै नरहला भन्ने पिर छ।
हस्, धन्यवाद हजुर, अत्यन्तै सान्दर्भिक विचार राखिदिनु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय सत्य घले सर, आदरणीय हुनुहुन्छ, उहाँले आफ्नो विचार राख्नु भएको छ। उहाँको विचार सुन्नुभयो होला, आफ्नो प्रतिक्रिया पनि दिनु नभुल्नु होला। ल हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, आजको एकै दिनको काम यतिका धेरै भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धरानमा श्रम अभियान मार्फत विभिन्न ठाउँमा यसरी काम हुन्छ र म पनि यहाँ आएको छु। तपाईँहरूलाई यहाँको यो दृश्य देखाउन पाउँदा म आफैलाई पनि अत्यन्तै भाग्यमानी ठानेको छु दर्शक महानुभावहरू। यो किसिमको काम धरानमा यहाँ मात्रै होइन, विभिन्न ठाउँमा हुने गरेको छ। विशेष गरेर मेयर हर्क साम्पाङज्यूको धरानमा निर्वाचित भए पश्चात यो किसिमको विभिन्न ठाउँमा विकास निर्माणको कामहरू धमाधम भएको जानकारी गराउन चाहन्छु। र यसरी थुप्रै कामहरू यहाँनिर भएको छ जुन तपाईँहरूले ड्रोन देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यहाँ ल यहाँ हेर्नुहुन्छ हाम्रो आदरणीय अत्यन्तै मेरो प्यारो भाइ, सबैको प्यारो कान्छा दिल्ली भाइ। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार नमस्कार, आरामै छु।
बिहानदेखि श्रममा आउनुभयो, तपाईँ र हाम्रो भेट निरन्तर छ।
हजुर, बिहानदेखि। हजुर, हिजो पनि भेट भयो, आज पनि भेट भइरहेछ।
हजुर, कस्तो लागिरहेछ नि हजुरलाई?
आज धेरै रमाइलो लागिरहेछ। आज श्रमदानबाटै सुरुवातै अब हामीले खनेर सोलिङ गरेर हाम्रो यो ढलाई पनि भइसक्यो।
हजुर, भनेपछि दिनभरि खटिनु भयो।
दिनभरि बिहान 7 बजीदेखि अहिले 5 बजे होला।
हजुर, शरीर चाहिँ तपाईँको कति थाक्छ?
मजाले शरीर मेरो बिहान मात्रै थाक्छ। बिहान मतलब अब घर जाँदाखेरि अब सुत्ने बेलासम्म दुख्दैन। जब बिहान उठ्ने बेला आउँछ त्यतिखेर चाहिँ हल्का कटकट दुख्छ। त बानी भइसक्यो आजकल, अब त्यति साह्रो दुख्दैन, हल्का दुख्छ। पहिला सुरु सुरुमा चाहिँ यसो ढलाई काम गर्दाखेरि लोड गल्थ्यो, मान्छेले कुटेको कुटेको जस्तो हुन्थ्यो। अब कुटेको जस्तो भएपछि अब ज्यान गलेको जस्तो हुन्थ्यो, फेरि सुत्नु मन लाग्थ्यो। अब अहिले चाहिँ त्यस्तो हुँदैन। सबैजनालाई देश विदेशबाट हेरिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। जसरी अब हामीले यहाँ काम गरेको छु, तपाईँहरूलाई पनि साथ सपोर्ट, तपाईँहरूले पनि अब हामीलाई ऊर्जा बढाउनुको लागि हामीलाई यहाँ श्रमदानमा खाना खुवाउनुहुन्छ। हामीलाई अब जे जे औजार, हामीलाई जे जे अब प्रोजेक्टमा हामी काम गर्छौँ, तपाईँहरूले पैसा पठाउनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, नमस्कार हजुर, तपाईँ र हाम्रो निरन्तर संवाद छ, धन्यवाद हजुर, नमस्कार।
हजुर।
ल उहाँ हुनुहुन्छ हाम्रो दिल्ली मगर भाइ। ल पारा पारा मिलेन छ, पारा मिलेन। थुप्रैजना श्रमदाताहरूको उपस्थिति यहाँनिर देख्न सक्नुहुन्छ। विशेष गरेर दिनभरि श्रम गरे पश्चात अन्तत यसै रमाइलो गर्दै हुनुहुन्छ र अन्तिममा पारा मिलेन भन्ने गीतमा सबैजना यहाँनिर नाचिराख्नु भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यहाँभित्र कति काम भएको छ भन्ने यो छ। यति का धेरै काम एकैछिनमा भएको जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। थुप्रैजना श्रमदाताहरूको उपस्थिति रहेको छ र ड्रेन निर्माण गर्ने काम धमाधम छ। भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। हाम्रो यस्ता माझतिर देख्नुहुन्छ मिना सिङ्गक बेरी, उहाँ पनि आज श्रम अभियानमा निरन्तर बिहानदेखि खटिराख्नु भएको जानकारी गराउन चाहन्छु। ल हेर्नुहोस्, यहाँनिर श्रम अभियान यो तरिकाले चलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरेर कसरी काम गर्नुहुन्छ भन्ने अत्यन्तै उदाहरण यहाँनिर उहाँलाई देख्न सक्नुहुन्छ। यसरी काम कति गर्नु भएको छ भन्ने कुरा बोलिराख्नु परेन, उहाँको टी सर्ट र अनुहारले नै देखिन्छ। दाजु नमस्कार। हजुर, श्रम अभियानमा तपाईँसँग फेरि भेट्यो।
नमस्ते।
यो हजुरको टी सर्ट हेर्दै पक्कै आज दिनभरि कति काम गर्नुभयो भने प्रष्ट देखिन्छ, त्योभन्दा धेरै केही भनिनँ।
हजुर हजुर।
आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भनिदिन चाहनुहुन्छ तपाईँले?
हाम्रो धरानमा यस्तो राम्रो राम्रो गोलो घर के भन्छ बहुभाषिक पाठशाला घरमा बनिरहेछ, श्रमदान भइरहेछ।
हजुर हजुर हजुर, त्यति भन्न चाहनुहुन्छ।
तपाईँ नआउनु भनेर आइदिनुहोस्, त्यही भन्न चाहन्छु। हजुर, त्यति नै।
अरू तपाईँ के बोल्नु र, तपाईँको टी सर्टले सबै बोलिरहेछ।
हजुर, काम गर्नुपर्छ, त्यति नै।
धन्यवाद हजुर। हजुर हस्, धन्यवाद।
हवस्, हुन्छ, धन्यवाद।
यसरी उहाँले आफ्नो विचार राख्नु भएको छ, केही भन्नु परेन। उहाँको पछाडि देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाज तथा यो तरिकाले काम भइरहेको छ। दर्शक महानुभावहरू, कहाँसम्म काम भइराखेको छ दर्शक महानुभावहरू, आज यो कति काम भएछ भन्ने कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यतिका धेरै काम भएको छ दर्शक महानुभावहरू। काम त ल हेर्नुहोस्, उहाँ पनि। नमस्कार सर, आराम कुशल हुनुहुन्छ?
नमस्कार सर। ए आरामको छ।
म पनि अन्त अन्त त आइपुगेँ, अलिक टाढो यात्रामा थिएँ त्यही पनि यहाँ आइपुगेँ। यो यतिका धेरै काम भइरहेछ आज एकै दिनमा, यो कुनै दिन सोच्नुहुन्थ्यो तपाईँले यो किसिमको काम धरानमा हुन्छ?
धन्यवाद तपाईँलाई। हजुर, एकै दिन। जस पहिला चाहिँ सोचिँदैन थियो, जब मेयर साहब चुनेर आउनुभयो नि, अनि कामहरूको चाहिँ अब धेरै सहजताहरू र अब काम गर्ने वातावरणहरू चाहिँ राम्रो मिल्दै मिल्दै गयो।
हजुर, हजुर
त्यसले गर्दाखेरि अहिले अबको अवस्थामा चाहिँ हुन्छ, किनभने अस्ति एकै दिनमा तपाईँलाई 52 मिटर आरसिसी ढलान 3 फुट उचाइको स्वस्तिका चोकमा गरेको हो।
हजुर, गरेको।
यस्तो यस्तो कामहरू चाहिँ भइरहेछ।
यो कति अन्दाजी कति होला सर यहाँनिर आज गरिएको काम?
यो आजको काम मात्रै, यो काम चाहिँ कम्प्लिटली 158 मिटर छ।
हजुर, आज पुरै यो सबै हो नि होइन?
आज चाहिँ लगभग यो पुरै यहाँदेखि त्यहाँसम्म लगभग 40-45
पुरै हो, अलिक ज्यादै छ, गयो एकै दिनमा।
चाहिँ गयो लाग्छ एकै दिनमा।
ल हेर्नुहोस्, ल हेर्नुहोस् दर्शक महानुभावहरू, काम यो तरिकाले धरानमा हुन्छ। यो भनेको श्रमको फल हो। यहाँ सर हुनुहुन्छ, म उहाँसँग त्यति धेरै सोधिनँ, उहाँ गली पनि राख्नु भएको छ होला। आम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सन्देश छोड्न चाहनुहुन्छ?
मैले चाहिँ बारम्बार भन्ने गरेको यही छ, 77वटै जिल्लाबाट श्रम अभियान उठ्नुपर्छ, श्रम अभियान हुनुपर्छ। सरकारी बजेटको मात्रै प्रतीक्षा गरेर आशा गरेर बस्नु हुँदैन।
बस्नु हुँदैन।
थोरै हुन्छ बजेट, धेरै काम गर्नुपर्छ। बजेट ल्याउने हो, त्यो बजेटमा श्रमदान गर्ने हो अनि धेरै काम गर्ने हो र आफ्नो ठाउँ बनाउने हो, विकास गर्नुपर्छ भन्न चाहन्छु विशेष।
त्यो भन्नु हस्।
र तपाईँको मिडिया जो जतिले हेर्नुहुन्छ, अब मिडियालाई पनि सहयोग गरिदिनु होला र मिडिया मार्फत जुन जुन कुराहरू तपाईँले थाहा पाउनुहुन्छ त्यसको लागि अब मिडियालाई पनि सहयोग हेरेर सहयोग गरिदिनु होला, अथवा कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
आहा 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 आहा, हस्, धन्यवाद दाजु, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।